दर्शकवृन्द नमस्कार। आज हामी सिक्किमको चुनावमा शान्तिपूर्ण सम्पन्न लगभग 75% मतदान भन्ने शीर्षकमा एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। गान्तोक 11 अप्रेल हिमाली राज्य सिक्किमको 17औं लोकसभा र 10औं विधानसभाको चुनाव शान्तिपूर्ण ढङ्गमा सम्पन्न भएको छ। समाचार प्रकाशित गर्ने क्रममा 5 बजे साँझको आँकडा अनुसार 69% मात्र राज्यभरि मतदान भएको मुख्य चुनाव अधिकारी आर देलाङले बताएका छन्। यद्यपि यो आँकडा 75% सम्म पुग्ने सक्ने सम्भावना व्यक्त गरिएको छ, जुन पछिल्लो चुनावको तुलनामा कम मतदान दर्ता मान्न सकिन्छ। राज्यको 32वटा विधानसभा आसन र एक्लो लोकसभा आसनको निम्ति सम्पन्न भएको चुनावमा 150 जना विधानसभा प्रत्याशी रहेको राजनैतिक भाग्य इभीएममा जनताले बन्द गरिदिएका छन्। यसैगरी 11 जना लोकसभा प्रत्याशीको चुनावी भाग्य पनि निर्धारित गरेर आगामी 23 मेसम्मको निम्ति इभीएममा बन्द गरिदिएका छन्। राज्यको अधिकांश मतदान केन्द्रहरूमा इभीएम मसिनमा आएको तकनिकी समस्याको कारणले गर्दा मतदान विलम्ब गरी सुरु भएकै कारण धेरै मतदाताहरूले लामो लहरमा उभिएर घन्टौंसम्म मतदान केन्द्र बाहिर पर्खनु परेको अवस्था पाइयो। अर्कोतिर राज्यको अन्तर्राष्ट्रिय सीमा क्षेत्र भारत चीन सीमा नाथुलाको नजिक कुपुप प्राथमिक पाठशालामा रहेको 13,400 फिटको उचाइको मतदान केन्द्रमा पनि मतदान भएको छ, जहाँ 288 जना मतदाता रहेका थिए। हिउँले ढाकिएको चिसो कुपुप गाउँमा पनि मतदाताहरूले उत्साहपूर्वक मतदान गरेका थिए। यसैगरी 105 वर्षीय सुमित्रा राई सबैभन्दा वृद्ध मतदाता थिए। उनले पोकलोक कामराङ दक्षिण सिक्किम समष्टिमा आफ्नो मताधिकार प्रयोग गरे। राज्यभरिमा जम्मा 567वटा मतदान केन्द्र रहेको थियो भने यसको निम्ति 36,000 मतदान कर्मचारी, 4,000 अर्धसैनिक र पुलिस बल खटाइएको थियो। चुनावको निम्ति मतदान गर्न योग्य मतदाताहरूको सङ्ख्या 4,32,306 जना रहेका थिए। अर्कोतिर यसपालिको चुनावमा विशेष महिला सशक्तिकरणको नाममा 39 महिला मतदान केन्द्र अनि 28वटा मोडल मतदान केन्द्र स्थापित गरिएको थियो। यसपालिको चुनावमा मुख्य राजनैतिक दलको रूपमा सत्तारूढ एसडीएफ पार्टी मुख्यमन्त्री पवन चामलिङको नेतृत्वमा 32वटा विधानसभा र एक्लो लोकसभामा खडा छ भने प्रमुख विपक्षी दल एसकेएम पीएस गोलेको नेतृत्वमा 32वटा विधानसभा अनि एउटा लोकसभामा खडा भएर आपसी कडा टक्कर दिइरहेको छन्। यसैगरी सिक्किम रिपब्लिकन पार्टी, हाम्रो सिक्किम पार्टी, एसएनपीपी, काङ्ग्रेस, भाजपा र केही निर्दलीय उम्मेद्वारहरू पनि रहेका छन्, जसले लोकसभा र राज्यसभामा आफ्नो प्रत्याशी उतारेका छन्। मुख्यमन्त्री तथा एसडीएफ अध्यक्ष पवन चामलिङले नाम्ची सिङ्गी थाङको न्यू नाम्ची स्कुलमा आफ्नी धर्मपत्नी टिकामाया चामलिङसित मतदान गरे, जहाँ मुख्यमन्त्री चामलिङ स्वयं उम्मेद्वारको रूपमा खडा भएका छन्। यसैगरी पीएस गोलेले पनि आफ्नी धर्मपत्नी शारदा गोलेसित सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको बीएड कलेजमा रहेको मतदान केन्द्रमा मतदान गरे। यो निर्वाचन क्षेत्रबाट गोलेका छोरा आदित्य गोले चुनावमा उठेका छन्। धन्यवाद।
कार्य। त्यसै कारणले यो विकासलाई असन्तुलित विकासको रूपमा म स्वयं पनि यसलाई स्वीकार्छु र आउने सरकारमा म समग्र रूपमा सिक्किमको विकास कार्यक्रमलाई अघि बढाउने म कोसिस गर्नेछु र सिक्किमलाई भौतिक विकास जसरी सिक्किममा भएको छ त्यसरी नै सांस्कृतिक र मानसिक विकास पनि सिक्किममा गर्ने लक्ष्य लिएर यसपालिको चुनाव मैदानमा हामी उत्रेका छौँ र अनि म विश्वस्त छु आउने चुनावमा एसडीएफ पार्टीले विजय हासिल गर्नेछ र छैटौँपल्ट हामी सफलतापूर्वक सरकार चलाउनेछौँ। युवाओं को सकारात्मक दिशा देने के लिए और युवाओं को सही राजनीतिक नेतृत्व देने के लिए एसडीएफ सरकार सक्षम है और एसडीएफ पार्टी उसी दिशा में इस बार हमने युवाओं से बातचीत हमने की है और हमारे जितना राजनीतिक मुद्दा हैं सभी युवाओं के केंद्रित मुद्दा हैं। इसीलिए मैं विश्वस्त हूँ कि बहुसंख्यक युवाओं भी एसडीएफ पार्टी के पक्ष में अपना मतदान देंगे और सरकार बनाने के लिए उन लोग का बहुत बड़ा भूमिका रहेगी, ऐसा मुझे विश्वास है। अब इस साल भी चुनाव है, जैसे पहले होती आ रही थी और इस बार भी चुनाव है, लेकिन थोड़ा लोगों के विचारों में परिवर्तन देखने को मिला है। जनता ने अपनी सरकार जिस तरह से एक सिद्धांत के आधार पर और नीतियों के आधार पर चुननी चाहिए, इस तरह से कम देखने को मिला। बहुत ज़्यादा लोग अपने व्यक्तिगत फायदा के लिए और तुरंत फायदा के लिए लोग ज़्यादा आतुर देखे, ये सही अच्छी संकेत नहीं है।
यो नाचमा राजनीतिक इतिहासमा कतिौँपल्ट मतदान गर्नुभयो, यसपल्टको मतदानमा अलिकति फरक र नौलोपन के
यसपालिको मतदान पनि मतदान नै हो, तर यसपालिको चुनाव प्रचार हेर्दाखेरि सिक्किममा राजनीतिक जुन पहिला भइरहेको थियो एउटा सिद्धान्तको आधारमा, एउटा कार्यक्रमको आधारमा जनताले आफ्नो मतदानद्वारा आफ्नो सरकार छान्ने प्रक्रियाहरू त्यति बेला गर्थे। तर यसपालि के देख्यो भने त्यस्तो नभएर जनताहरूले यो चुनावलाई एउटा सरकारसँग या त कुनै पोलिटिकल पार्टीसँग आफ्नो व्यक्तिगत कुरालाई ज्यादा अघि ल्याएको अनि तात्कालिक फाइदालाई ज्यादा महत्त्व।
होइन होइन।
अभूतपूर्व विकास, सांस्कृतिक रूपले त्यो प्रकारको क्रान्ति नभएको कारणले गर्दाखेरि पनि यो प्रकारको माहौल सृजना तपाईँलाई लाग्छ?
सिक्किममा जनताले खालि भौतिक विकासलाई मात्रै विकास मान्ने जुन चाहिँ कमजोरी छ, त्यसैको फाइदा उठाएर प्रतिपक्षी पार्टीहरूले यसपालि आफ्नो राजनीतिक स्वार्थलाई जनताको अघि राखे, जसको कारणले जनताहरू अहिले यसपालि चुनावमा केही हदसम्म दिग्भ्रमित पनि भए।
अलिक सांस्कृतिक क्रान्तिको आन्दोलनको मानसिक
अब सिक्किममा 25 साल एसडीएफ पार्टीले सिक्किम र सिक्किमेली जनताको सेवा गर्ने अवसर पाएको छ, सरकार चलाएको छ र हाम्रो सरकारको कमजोरी नै म मान्छु कि हामीले जसरी भौतिक विकास गरौँ त्यसरी मानसिक विकास पनि गर्नु सक्नु पर्थ्यो, तर त्यसो हुन सकेन, जसको कारणले गर्दाखेरि चाहिँ अब सिक्किममा सांस्कृतिक एउटा आन्दोलन, एउटा मानसिक विकासलाई जनताले न
सचेतनाको कमी, यसको पछि के कारण हुनसक्छ? दायी हुनसक्छ?
यसको पछि प्रतिपक्षी पार्टीहरू जति पनि सिक्किममा छन् सबै सत्ता लोलुप्त और पावर स्ट्रगलको लागि मात्रै उहाँहरू राजनैतिक कार्यक्रमलाई केन्द्रित गरे कि सत्तामा कसरी जाने भन्ने, र सिक्किम र सिक्किमे जनताको समग्र विकास सुरक्षालाई उहाँहरूले ध्यान दिएनन्। र उहाँहरूको एकदम एउटै मात्रै उहाँहरूको उद्देश्य थियो कसरी सत्तामा जाने भन्ने। त्यसैले र यसपालि प्रतिपक्षी पार्टीहरूले जति पनि चुनाव मैदानमा आए उनीहरू खालि उहाँहरूको एउटै उद्देश्य थियो सत्ता प्राप्ति मात्रै। अनि त्यो चाहिँ सबैभन्दा ठुलो यसपालि देखिएको राजनीतिमा नकारात्मक पक्ष यसलाई मान्छु, लाई उनीहरूले कम महत्त्व दिएको देखियो। अनि यो एउटा प्रजातान्त्रिक पद्धतिको लागि एउटा शुभ सङ्केत होइन। यसो भयो भनेदेखि सिक्किमको भविष्य राजनीतिक क्षेत्रमा अनिश्चित रहन्छ अनि प्रजातान्त्रिक पद्धति कमजोर भएर जान्छ। अनि यो चाहिँ एउटा राजनीतिमा एउटा नराम्रो सङ्केत देखियो यसपालि चुनावमा।